हिजोको कथा सकिएकै छैन, काष्ठिलाको कथा। काष्ठिला भनेको काठभित्र बसेको सिलसिल सिलसिल परेको किरो हैन, अत्यन्तै नाजुक त्यस्तो खालको किरो। अब त्यो किरोले सन्ध्यावलीसँग कुरा गरेको हामी कथा सुन्दै थियौँ। हिजो त उसले धेरै कथा सुनाइन्। त्यापछि वशिष्ठ ऋषि भन्नुहुन्छ, तच्छ्रुत्वा वचनं तस्या काष्ठिलाया शुचिस्मिते सन्ध्यावली नाम भृशं तमुवाच सादरम। सन्ध्यावलीले भन्न लागिन्, हेर काष्ठिला, तिमीले राम्रो कथा सुनायौ, राम्रो उपदेश पनि दियौ, अब भन तिम्रो मुक्ति कसरी हुन्छ? त्यतिखेर काष्ठिला के अरे ती सन्ध्यावली सानै थिइन्, तिम्रो मुक्ति कसरी हुन्छ त्यो कुरो बताऊ। केन कर्मणः मुक्तिर ते भविष्यति, के कर्म गरौँ त तिम्रो मुक्ति होस्। काष्ठिलाले भन्छन्, पृथ्वीं दास्यते सुब्रु सकलामपि मत्कृते, यो पुरा पृथ्वी मेरो लागि दान गर्यौ भने पनि मेरो मुक्ति हुँदैन। बोलो राधे राधे। ल, मेरो मुक्ति त यो पुरा पृथ्वी दान गरे नि हुँदैन, त्यसो कसरी हुन्छ त? एउटा व्रत छ, त्यो व्रतको बारेमा बताउँछु, जुन व्रत हो माघ महिनाको व्रत। ल, माघ मासको व्रत। र अब त्यो माघ मास लिन सकेन भने त्योभन्दा पनि अर्को एउटा राम्रो व्रत छ, त्यो दुईटा व्रतको विषयमा तिमीसँग भन्दछु। दुर्लभो माघ मासो वै दुर्लभम जन्म मानुषम दुर्लभम चेतसी स्नानम दुर्लभम कृष्ण सेवनम। चारवटा कुरा दुर्लभ छन् अरे यो संसारमा। कुन कुन? माघ महिनाको व्रत बस्नु दुर्लभ, मनुष्य जीवन नै दुर्लभ हैन। अर्को भगवान कृष्णको सेवा भाव आउनु त्यो दुर्लभ, भगवान कृष्णप्रति मन जानु, भगवानको चरणमा समर्पण हुनु त्यो दुर्लभ छ। दुर्लभो बासरो विष्णुर विधिना समुपोषिता। र यो संसारमा विधिपूर्वक व्रत बस्ने मान्छे पनि दुर्लभ छन्। व्रत त बस्छन्, विधि पुर्याउँदैनन्। व्रत बस भन विधि पुग्दैन, तर विधिपूर्वक व्रत बस्ने मान्छे संसारमा दुर्लभ छन्। त्यसो भए माघ महिनामा गरिने व्रत कसरी गर्नुपर्छ त? कूप भाण्ड जलैर्मध्यम जघन्यम वह्नितापितैः। माघ महिनाको व्रत लिने मान्छेले यदि पानी तताएर नुहाउँछ भने त्यो अपराध हो, त्यो चाहिँ व्रत होइन। फेरि भन्नु राधे राधे। ल, वह्नितापितै, भाँडामा राख्यो भने आगोमा मस्त ततायो अनि नुहायो। अहिले त बाथरुममा तातो पानी राखेकै छ, सर खोलो हरर। त्यो नुहाउँदाखेरि माघ नुहाएको हुँदैन। माघ भनेको त चिसो पानीले नुहाउने हो। ल, धर्म सेवा। अनि नुहाइसकेर आछि छि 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 जाडो भयो, हात कक्रे भन्दै आगो सेकको भने फेरि नुहाएको ननुहाएको एउटै। ल, आगो पनि ताप्नु भएन, कस्तो खालको यो व्रत हो? हुन त तातो पानीले नुहाइएन भने जाडो त्यति लाग्दैन, तातो पानीले नुहायो भने चाहिँ जाडो लाग्छ। तर एउटा कुरा चाहिँ मेरो जीवनको अनुभव, हरिद्वारमा पढ्दै थियौँ त्यतिखेर, सन् 2004 तिरको कुरो हो, भनेको आजभन्दा 22 वर्ष पहिलेको कुरो। त्यतिखेर अलि सानै पनि थियो, हरिद्वारमा पढ्दै गरेको केटाकेटी। अनि दिल्लीबाट भक्तहरू आए, महाराज जी महाराज जी गंगा स्नान को चलोगे ना, आप लोग तो सुबह सुबह गंगा स्नान करते होंगे। अब हरिद्वारमा बसेको छ, गंगा स्नान त गर्छौँ भन्नै पर्यो होइन? हो हजुर, गंगा स्नान त गर्छौँ। तो हम कल जाएंगे, आपके साथ जाएंगे हम। ठीक है, हमारे साथ चलो। अब बिहान 4 बजे माघ महिनामा हेर्नु है, तो 4 बजे तो थोड़ा जल्दी हो जाएगा, 5 बजे चलते हैं भनेर 5 बजे गंगा स्नानको लागि गइयो। महाराज जी आप लोग तो 5-7 डुबकी लगाते होंगे, शास्त्र में लिखा है भाई गंगा में स्नान करने पर 7 डुबकी लगाए, यो त शास्त्रमा लेखेको छ, 7 डुबकी त लगाउनु पर्यो हैन। अनि गंगामा प्रवेश गरेर 7 डुबकी लगाएको, 6 डुब्कीसम्म त लाग्यो, 7 डुब्कीमा जिउ निहुरिँदैन। सिधा हिउँ पग्लेर आएको पानी हरिद्वारमा। अहिले यस्तो गर्मी छ नि, यो गर्मीमा पनि गएर एक डुबुल्की लगाउनु भने थर्रै काम छुट्छ, यस्तो चिसो छ हरिद्वारमा, त्यस्तो चिसो छ। ल हेर्नु है, अब चाहिँ के भयो भन्दाखेरि 6 डुब्की त लाग्यो, 7वां डुब्कीमा निहुरिँदैन जिउ। अनि अब भने नीचे तो थोड़ा फिसलन है, थोड़ा हात पकड्न भने, अब हात पक्रेर बाहिर निकाले। अच्छा आप लोग जाओ आश्रम, हम थोड़ी देर में आएंगे। उनीहरू आश्रमतिर गए। अनि त्यो साधुहरू सबै त धुनी तापेर बस्या हुन्छ नि त। अनि कराए साधुहरूलाई, ए बाबाजी जल्दी आओ। अरे क्या हो गया महाराज? अरे महाराज का हालत पतला हो गया, पूरा अंदर से खून जम गया, अब क्या करेंगे? ल हेर्नु, अब कक्रेको कक्रे छ, जस्तो छ त्यस्तै मान्छे, न हात मुठी पर्छ, न यस्तो हुन्छ, न केही हुन्छ। यस्तो जिउ पनि हल्लिँदैन, अर अर भइरहेछ। त्यहाँबाट ती महात्माहरूले लगे बोकेर, ठुल्ठुला मुढा बालेर उता ताप्दै थिए। अनि त्यहाँ लगेर तेल लगाएर सेक्ता सेक्ता गरे साधुहरूले। अरे ब्रह्मचारी क्या करते हो, अब अभी माघ में थोड़ी सुबह सुबह नहाना चाहिए गंगा जी, वो तो जब धूप लगे तब नहाओ। अब उनीहरू धुपला, उनीहरू चाहिँ अब घाम निक्लेपछि नुहाउँदा रहेछन् होइन। अनि हरिद्वारमा चाहिँ नुहायो भने गाह्रै रहेछ, आगो नतापी हुँदैन भन्ने प्रसङ्ग मैले निकाल्न खोजेँ। तर माघ महिना साँच्चै नुहाउने हो भने आगो तापेर नुहाउनु हुँदैन अरे। हो, त्यहाँ त हिउँ पग्लेको। हरिद्वारमा त माघमा धारोमा पनि पानी जम्छ, टक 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 तार्नुपर्छ अनि पो निक्लिन्छ। अनि त्यो गङ्गाजीमा पनि बरफका डल्ला डल्लै आउँछन् जस्तो लाग्छ, यस्तो चिसो। त पानी त सुक्दैन, माथि त्यो बाँध बाँधेछ, टेरी बाँध छ नि त, त्यो कहिलेकाहीँ सफा गर्न नि बन्द गर्छ। त यहाँ भन्नुहुन्छ माघ स्नान गर्नको लागि पानी तताएर नुहाउनु हुँदैन, नुहाएपछि आगो ताप्नु पनि हुँदैन। त्यतिखेरको मेरो माघ स्नान त पुरा भएन सेवनम। तर कुन आगो चाहिँ हुन्छ त भन्दा तपाईँ नित्य हवन गर्नुहुन्छ भने होइन, नित्य हवन गर्नुहुन्छ भने, जस्तो अब मैले नित्य हवन थालेको छु, त नित्य हवन गर्दाखेरि त्यो हवन गरुन्जेल जति ताप्यो ताप्यो, आगोको जति राप आयो। त्यही भएर ऋषिहरूले यो बनाएका पनि रहेछन् क्या र, नुहायो नुहायो अनि हवन गरिहाल्यो होइन। हजुर, सधैँ त्यही हो, तिनवटै चिज हुन्छ, तिल जौ चावल, सत्व रज तम तिनवटा हो। तिल बढी हुनु पर्यो, चावल थोरै हुनु पर्यो होइन।
त्यसरी त्यसको मात्रा मिलाएर हवन गर्नुपर्छ। त यहाँ माघ महिनाको यहाँ बताउँदै हुनुहुन्छ, अभावे सरिदादीनां नवकुम्भस्थितं जलं वायुना ताडितं रात्रौ स्नाने गङ्गा समं विदु। अब यहाँ भन्नुहुन्छ माघ महिनामा गङ्गामा नुहाउनु, यहाँ सिंगियामा नुहाउनु, केसल्यामा नुहाउनु, यदि सम्भव भएन भने 9वटा तामाको कलशमा, 9वटा तामाको कलशमा पानी राख्नु, त्यो पनि राति चन्द्रमाले देख्ने गरी, हावाले भेट्ने गरी है। 9वटा कलशमा पानी राख्नु र बिहान त्यही पानीले नुहाउनु। राधे, कति चिसो होला। त्यसरी नुहाइयो भने के हुन्छ अरे भन्दाखेरि गङ्गा जलवत गङ्गा समम विदु। त्यसरी 9वटा कलशको जलले नुहाइयो भने गङ्गा जलले नुहाए समान नै हो, त्यसमा कुनै दुई मत छैन। माघ स्नायि वरारोहे दुर्गतिं नैव पश्यति। माघ स्नान गर्नेको दुर्गति कहिले पनि हुँदैन। माघ स्नान त्यस्तो स्नान हो जसको कहिले पनि दुर्गति हुँदैन। र यहाँ भन्नुहुन्छ संसारमा तपाईँ सबै तीर्थ गर्नुहोस्, सबै व्रत गर्नुहोस्, तर माघ महिनामा विधिवत स्नान गरे जति फल कहीँ पनि पाइँदैन। त्यसैले माघ महिनाको फल बहुतै ठुलो छ। त्यसरी माघ स्नान गरिसकेपछि अनि 30 मोदकान्देय, माघ महिनामा कतिवटा लड्डु दान गर्नुपर्छ? एउटा दुईटा हो र? 30वटा लड्डु दान गर्नु अरे। दिनको एउटा सम्झेर, माघ महिनाको दिनको एउटा म लड्डु दान गरेँ भन्ने सम्झेर 30वटा लड्डु दान गर्नु। त्यहाँपछि भन्नुहुन्छ तिल शर्करामया, तिल र सक्खर बराबर पारेर दान गर्नु। अर्को बासांसी, कपडा पनि दान गर्नु। श्रोत्रोमुख शरीर चान्यत्र भास्कर सम्मुख स्नान दान व्यतीर्थानि गङ्गादि कर्म मण्डलात्। अब तपाईँ हामी कहीँ पनि तीर्थमा स्नान गर्न जान्छौँ हैन, मैले धेरैलाई देखेको छु, चाहे कौशिकीको स्नान गर्दा होस्, चाहे गङ्गाजीको स्नान गर्दा होस्। अब हामी त 12 वर्ष त प्रवास क्षेत्रमै बस्यौँ, त्यहाँ लाखौँको सङ्ख्यामा चाहिँ भक्तहरू नुहाउन जानुहुन्छ। तपाईँले गङ्गामा नुहाउँदाखेरि कुनै तल के अरे सरोवरमा अथवा कुनै नदीमा नुहाउँदाखेरि कसरी नुहाउनुहुन्छ? सबैले नढाँटी भन्दा कसरी नुहाउँछ थाहा छ? पूर्वतिर यसो हेरो, कता हो पूर्व भन, अनि पूर्व फर्केर डुबोल्की लगा। नढाँटी भन्दा त त्यही हो। तर यहाँ भन्नुहुन्छ वशिष्ठजीले त्यसो होइन है, यो काष्ठिला काठकी किरोले भन्दैछिन्, त्यसरी होइन है, नुहाउनु त्यसरी होइन। कसरी नुहाउने भन्दा जताबाट गङ्गाजी आउँदैछिन् त्यतै फर्केर नुहाउनु हो। बाथरुममा नुहाउँदा, कलमा नुहाउँदा, पोखरीमा नुहाउँदा पूर्व फर्केर नुहाउनु, तर नदीमा नुहाउँदाखेरि नदी जताबाट आउँदैछिन् त्यतै फर्किनु। अर्घ सर्घ दिँदा पनि त्यतै फर्केर दिनु, जताबाट आउँदैछिन् त्यतै उत्तर हो। स्नान दान तीर्थानि गङ्गादि अन्य कर्म मण्डलात् भनेर यसरी बताइएको छ। स्रोतमुख सरती, सरिति भनेको सरिताहरूमा स्रोत मुख भनेको जताबाट आउँदैछिन् त्यता फर्किनु पर्छ। अब यहाँ भन्नुहुन्छ माघस्य धवले पक्षे भवेत् एकादशी तुया। यदि माघको एकादशी तिथिमा आइतबार पर्यो भने त्योभन्दा ठुलो संसारमा अर्को व्रतै छैन। ल, माघको शुक्ल पक्षको एकादशी यदि आइतबार पर्यो भने त्यो चाहिँ सबैभन्दा संसारको ठुलो व्रत हो। यदि संयुक्त द्वादशी, यदि त्यो पनि द्वादशीले मिश्रित छ होइन, द्वादशी युक्त छिन् भने त्यहाँभन्दा ठुलो व्रत छैन। तिमीले जिन्दगीमा कहिले पनि त्यस्तो एकादशी व्रत बसेको भए त्यसको एक दिनको पुण्य मलाई दियो भने म यो किरो योनिबाट मुक्ति भएर जान्छु। ल, किरोबाट मुक्ति, किरो पनि मुक्ति हुन्छ। ल हेर्नु त, कीट पतङ्ग अझै पशु पन्छी योनिमा गएका सारा जीवात्माहरू मुक्ति हुन्छन् जसले द्वादशी परक एकादशी व्रत लिन्छ। दशमीले छोको एकादशी लिँदैन। त्यो चाहिँ विचार गरिराख्नु नि। नारद पुराण सुन्नेले त दशमीले छोको लिनु हुँदै भएन। अब यहाँ भन्नुहुन्छ कुपुत्रस्तु कुलम यद्वत् कुभार्या च पतिं यथा अधर्मस्तु यथा धर्म कुमन्त्री नृपतिं यथा। भन्नुहुन्छ माघ महिनाको एकादशी यदि आइतबारले संयुक्त भएकी छिन् भने कुपुत्र भए पनि कुल तारिदिन्छ अरे त्यसले। ल, त्यति शक्ति उसमा आउँछ। कुभारिया भए पनि पतिलाई तारिदिन्छन्। आज नराम्रा मन्त्रीहरूद्वारा मन्त्रणा गरिएको राजा पनि सुशासक बन्न सक्छ यदि माघ महिनामा एकादशीको व्रत बस्छ। द्वादशी युक्त एकादशी, त्यो पनि रविवारले समन्वित भएको। न चापि नैमिषारण्यं न क्षेत्रं कुरु सङ्गीतं प्रवासो न गया देवी नरेवा न सरस्वती। हे देवी, मलाई नैमिषारण्यको फल चाहिएन, मलाई कुरुक्षेत्रको फल चाहिएन, मलाई प्रवासमा बसेको फल चाहिएन, मलाई त केवल एकादशी व्रत बसेको फल भए हुन्छ। त्यो पनि एउटा एकादशीको, धेरै पनि चाहिएन। यस्तावातुला पुष्टिर्वर्धते वर्तयिष्यति तावस्तव च पुत्रस्य सर्वदा सुखदायिनी। त्यसैले हे देवी, तिमी पछि गएर यसरी नै द्वादशी व्रत लिनेवाली हुन्छौ र द्वादशीकी भक्त बन्नेछौ भनेर आशीर्वाद पनि दिन् ती काष्ठिलाले। र आज ती देवीले एकादशीको व्रत यानि कि द्वादशीको व्रत बसेको फल त्यो काष्ठिलालाई प्रदान गरेपछि काष्ठिला पनि दिव्य शरीर धारण गरेर गोलोक धाम जाँदी भइन्। बोलो कृष्ण कन्हैयालालको। भनेपछि एकादशीको कति ठुलो महत्व रहेछ। पतिर्हि देवतम लोके वञ्चनीयो न भार्यया देहेन चापि वित्तेन यदि चेच्छोभनां गतिम। त्यसैले पति नै गति हो, पति नै भार्य हो, पति नै सम्पूर्ण कुरा हो। त्यसैले पतिलाई कहिले पनि हामीले धोका दिनु हुँदैन, पतिले पतिलाई कहिले पनि दुःख दिनु हुँदैन। आज काष्ठिलाले आफ्ना पतिलाई दुःख दिँदा त्यो गति प्राप्ति भयो। त्यसैले हे मोहिनी, तिमी अब पतिलाई परेशान गर्न छोडिदेऊ। सन्ध्यावलिवचं श्रुत्वा मोहिनी दुहिता विधे उवाच तत्परा स्वीये कार्ये मोह करण्डिका। मोहिनीले पहिले नै भनिसकिन्, तपाईँले आजभन्दा 2 दिन पहिलेको कथामा सुन्नु भएको छ, मेरो जन्म नै अधर्म स्थापना गर्न भएको त धर्म कसरी गर्छु भनेकै छिन् उनले, होइन? अब मोहिनीले के भन्छन्, ओहो ठुल दिदी, तपाईँ त धेरै ज्ञानी हुनुहुँदो रहेछ होइन, बहुतै ज्ञानी हुनुहुँदो रहेछ। त्यसो भए मैले जे मागो त्यही दिनुहुन्छ त? मैले त केवल एकादशीको दिन खाना खानु भनेको त हो। यति जाबो कुरा भन्दा तपाईँहरूले मान्नु भएन। मलाई दुनियाँ किराको र छेपाराको कथा सुनाएर होइन। ल ठिक छ, त्यसो भए यदि दिन नै चाहनुहुन्छ भने अरू केही मागौँ त? ल बरु यो मेरो जीवन, यो प्राण, यो शरीर यदि माग्छौ भने म दिन तयार छु, तर एकादशीको दिन खाने कुरा चाहिँ नगर, यो राम्रो कुरा होइन। आज मोहिनीले भन्न लागिन्, दिने माधव देवस्य पापसङ्घ विनाशने अच्युत वचनम यस्य मोहिन्याम कटुकाक्षरम। मोहिनीले बडा कष्टप्रद शब्द बोल्न लागे। कस्तो कष्टप्रद शब्द भने, तदाहं याचते वित्तं जीवितादधिकं शुभे देहि पुत्र शिरो मह्यं यदिष्टं हृदयाधिकम्। हे रुक्माङ्गद, मेरा पतिदेव र मेरा पतिदेवकी जेठी श्रीमती, तपाईँहरू धेरै धर्म गर्नुहुँदो रहेछ, मैले थाहा पाएँ। ल त्यत्रो धेरै धर्म र एकादशीप्रति त्यत्रो निष्ठा छ भने, द्वादशीको व्रतप्रति त्यत्रो निष्ठा छ भने, तपाईँको यो राम्रो सज्जन सुशील राम्रो छोरो छ नि, हो त्यो छोराको टाउको काटेर दिनुभयो, सक्नुहुन्छ? ल कतिको एकादशीको व्रत लिनु रहेछ म पनि हेरौँ। के एकादशीको दिन खाना खानु कि त छोराको टाउको काटेर दिनु? ल एहि कामुष्मिके देवी साधनी द्वादशी स्मृता द्वादशस्तु प्रभावेण सर्वं क्षेमं भविष्यति। घुँडा टेकेर हात जोडेर थर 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 यसरी काम्न थालिन् जेठी रानी। के भनेको हो? मेरो छोरो तपाईँको छोरो होइन, तपाईँको श्रीमानको छोरो तपाईँको होइन, यो के मागेको, के भनेको यस्तो? यदि हाम्रो धर्मकै परीक्षा लिएको हो भने ठिक छ, म भगवान एकादशीको कसम खाएर भन्छु मेरो छोरो दिन्छु, त्यसैमा तिमी खुसी हुन्छ भने म दिन्छु। यदि तिम्रो खुसी मेरो छोराको हत्यामै छ भने ठिक छ, म छोरो त्याग्न सक्छु तर एकादशी त्याग्दिनँ। ल अचम्मको कुरा हो। आज रानीले भन्न लागिन्, हेर मोहिनी, एउटा कुरा म बताउँछु तिमीलाई, एउटा फेरि कथै सुनाउँछु, एउटा कथा सुनाउँछु, सुन। इहार्थे श्रूयते भद्रे इतिहासम पुरातन कथयिष्यामि ते भद्रे सावधान शृणुष्व मे। सावधान भएर सुन, एउटा पुरानो कथा छ, इतिहास। एउटा चाहिँ प्रहलादजीको छोरो रहेछन्। प्रहलादी शङ्किता देवा आसन पूर्व मृतो सती हिरण्यकश्यपु राज्यम शासनाति युग्र तेजसी। हिरण्यकश्यपुको उग्र राज्यलाई अत्यन्तै भक्त, ठुला भक्त प्रहलादले राज सिंहासनमा बसेर शासन गर्दै थिए। गर्दा गर्दै उनको एउटा अत्यन्तै दिव्य पुत्र भयो जसको नाम भयो विरोचन। अब प्रहलादजीले पनि राजकाज सबै आफ्ना छोरालाई दिएर प्रहलादजी पनि विरक्त भए। तर विरोचन धेरै भक्त हेर्नुहोस्, कस्तो भक्त भने विरोचनकी पत्नी र विरोचन भएर जहिल्यै ब्राह्मणको चरण प्रक्षालन गर्ने, अनि चरणोदक खाने, त्यसपछि दान गर्ने, ब्राह्मणलाई भोजन गराउने, अनि मात्रै आफू प्रसादी ग्रहण गर्ने, त्यस्तो नियममा बसेका। अब समय बित्दै गयो। विरोचन प्राण हत्यै जगमुर वैकुण्ठ मन्तिके तत्र गत्वा सुरश्रेष्ठम वैकुण्ठम तुष्टुभुस्तवैः। जब विरोचनको भक्ति अत्यन्तै बढ्दै गयो, उसले संसार जित्यो, हुँदा हुँदै स्वर्गको राजाको सिंहासन पनि खोस्न लाग्यो धर्मले। धर्म यति गर्यो उसले। अब सारा देवताहरू गए र भगवानलाई प्रार्थना गरे, हे कुर्म, हे नारायण, हे प्रभु, हे गोविन्द, हे वासुदेव, हे नारायण, हे जगन्नाथ, हे कमलापति, अब हामीलाई बचाउनुहोस् विरोचनको तपस्याबाट। विरोचन बडा ब्राह्मण भक्त छ, विरोचनले गरेर आज स्वर्गको सिंहासन खोसिसकेको छ, प्रभु हामीलाई हाम्रो सिंहासन चाहिन्छ भनेर सारा देवताहरूले प्रार्थना गरे। भगवानले भन्नुभयो, मा भैष्ट, चिन्ता नगर, चिन्ता नगर, म तिमीहरूको कार्य अवश्य पनि गर्नेछु। के गर्नुभयो त भगवान नारायणले भन्दा, वृद्ध ब्राह्मण रूपेण विरोचन गृहं ययौ, बुढो ब्राह्मणको रूप धारण गरेर बिहान बिहान ब्रह्म मुहूर्तमा विरोचनको घर पुग्नुभयो। विरोचन र पत्नीले देख्ने बित्तिकै ओहो कति राम्रा ब्राह्मण आउनु भएछ, बुढा बुढा ब्राह्मण, आज यिनकै चरणोदक लिनुपर्छ भनेर, लो विप्र देवता आउनुहोस्, आसनमा बस्नुहोस् भनेर विरोचनकी पत्नीले भने। अब छल गरेर आउनुभएको भगवानले भन्नुभयो, म बस्दिनँ तिम्रो आसन। किन? कसम खाऊ पहिले, जे मागो त्यही दिन्छु भनेर। ल ल हजुर, ल म जे तपाईँ माग्नुहुन्छ म त्यही दिन्छु, त्यसरी म मान्दिनँ, तिम्रो पति बोलाऊ, तिम्रो श्रीमानले भन्नुभयो भने बल्ल मान्छु। विरोचन आए, पत्नीले भने यो ब्राह्मणले मागेको कुरा दिनुपर्छ क्या, भन्नु न दिन्छु भनेर। ल ल पत्नीले भनिहालेछिन्, ल भइगयो त, जे माग्नुहुन्छ म त्यही दिन्छु। त्यसो भए तिम्रो आयु मलाई देऊ भन्नु। हे विरोचन, तिम्रो आयु मलाई देऊ। आज एकजना ब्राह्मणलाई यो बच्चाको आयु दिन पाए म कति भाग्यशाली, तर मेरो धर्म म खण्डित गर्दिनँ, किनकि मैले नित्य ब्राह्मणको सेवा गर्ने एउटा व्रत लिएको छु, ब्राह्मणलाई भोजन गराउने व्रत लिएको छु, यो व्रत अनुष्ठान म टुट्न दिन्न, मेरो अनुष्ठान म टुट्न दिन्न भनेर सङ्कल्प गरेर आफ्नो आयु ब्राह्मणलाई दिए। त्यहाँबाट विष्णु भगवान प्रसन्न हुनुभयो, तिमीले आफ्नो धर्म छोडेनौ, तिम्रो आफ्नो धर्म छोडेनौ नि त, तिम्रो छोरो पनि ज्ञानी हुनेछ, त्यही भएर त बलि ज्ञानी भयो त, होइन? त्यसैले तपाईँले जुन धर्म मानिराख्नु भएको छ, जुन धर्म तपाईँ सधैँ एकनासले गरिराख्नु भएको छ, कुनै परिस्थितिमा कुनै पनि हालतमा छोड्नु हुँदैन। विपरीत परिस्थिति आयो भने पनि छोड्नु हुँदैन। त आज सन्ध्यावलीले भन्नुहुन्छ कि हामी एकादशीको व्रत लिने मान्छे हौँ, त मरे पनि एकादशीमै मरौँ भन्ने हाम्रो चाहना हो। त एकादशी हामी मरुन्जेल पनि छोड्दैनौँ। त्यसैले छोरो चाहिए छोरो लैजाऊ, धन चाहिए धन लैजाऊ, राज्य सिंहासन चाहिए राज सिंहासन लैजाऊ, तर हाम्रो व्रत भङ्ग नगर, हामी व्रत बस्छौँ। कि कसो श्रीमानजी भनेको, श्रीमानजीले पनि टाउको हटाउनु भयो, ठिक छ, छोरो चाहिएको लैजाऊ, तिमीलाई छोरै चाहिएको रहेछ लैजाऊ। त्यसरी लान्न, आफ्नो हातले रेट्नुपर्छ, कहाँ त्यत्तिकै लान्न। ए राधे, त्यहाँबाट त ब्राह्मणहरू त आँखाबाट आगो निकाल्न थाले। अब रिसले नि त, ब्राह्मण त त्यहीँ थिए। ए दुष्ट मोहिनी, हामीले दुनियाँभरको के अरे दक्षिणा दिन्छु यो दिन्छु भनेर प्रलोभन देखाएर दुनियाँ कुरो भनेर अनि एकादशीमा खाना खाऊ भनेर राजालाई लाउने, हामीलाई उल्टा पाठ पढाउने, यो धर्म हो र त्यो धर्म हो भन्ने, झुट बोलाउने, अहिले आएर यस्तो धर्मात्मा राजालाई यति अनैतिक कर्म गर्न लाउने, अब हामी तिम्रो पार्टीमा छैनौँ, याद गर। ब्राह्मणहरूले भर्सना गरे मोहिनी। त्यहाँबाट ब्राह्मणहरूले धर्मको विषयमा सम्झाउँछ, हे मोहिनी, वास्तवमा तिमीलाई धर्म भन्नेको थाहा रहेनछ। हामी त तिम्रो कुरामा लागेर राजालाई खाना खाँदा पनि हुन्छ भनेर राजधर्मको विषयमा हामीले केही उपदेश गर्यौँ, तर राजन माफ गर्नुहोला, तपाईँको एकादशी निष्ठता हामीलाई विश्वास भयो। यस्तो धर्मात्मा छोरोलाई पनि मार्न सक्ने, त्यो छोरो पनि दान गर्न सक्ने तपाईँको त्यो निष्ठाप्रति हामीलाई पूर्ण विश्वास भयो। अब हामी धर्म के हो भन्ने विषयमा बताउँछौँ। जाऊ नुहाएर आऊ यस्तो अपवित्र मान्छे भनेर मोहिनीलाई पानी छर्किन थाले। तिमीलाई हामी धर्मको उपदेश गर्छौँ भनेर आज ब्राह्मणहरूले धर्मको उपदेश गर्नको लागि तयार हुँदै हुनुहुन्छ। अब तयार हुन अलिकति टाइम लाग्ला, सबै केही खाना खाएर बस्ला नि त फेरि कथा सुन्नलाई, होइन? फेरि कथा सुरु भएपछि टाइम लाग्ला। त्यसैले ब्राह्मणहरूले कथा भन्न लाग्नुभयो, वास्तविक कथा र एकादशीको बारेमा। त्यो कथालाई सुन्नको लागि फेरि भोलिसम्म प्रतीक्षा गर्नुपर्ने हुन्छ। गोविन्द भगवानको, कृष्ण कन्हैयालालको। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे श्याम राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे श्याम